Hello and welcome to my new vlog. So आज चाहिँ हामी धोबेनीबाट स्टार्ट गरिरहेको छौँ। टक्कसँग धोबेनी आएको छौँ हामी दाईहरू दुईजना। साइकल हाम्रो यहीँ छ। टक्क खाजा पनि खाइसक्यौँ हामीले। अब हामी जान आजको डेस्टिनेसन भनेको चाहिँ चुली पोखरी छ। अस्ति पनि गएको थियौँ, तर अस्ति चाहिँ प्रोपर भिडियो बनाएको थिइनँ युट्युबको लागि। अब आज चाहिँ भिडियो बनाउन आँटेको। ल अब चुली पोखरी जानको लागि चाहिँ यता तलबाट जानुपर्छ धोबेनीको। यता माथि गयो भने चाहिँ, यता माथि गएर जाँदा चाहिँ रमिते हो, मान्छेहरू पनि गइरहेछन् यति बेला। अब हामी भनेको चाहिँ चुली पोखरी जाने हो, यता तलबाट जान्छ। ल त्यही हो साथीहरू, सेटअपहरू रेडी भइसकेको छ। अब हामी यहाँबाट जान आँटेको छौँ है त। ल टक्कसँग ल अब हाम्रो राइड स्टार्ट भयो। ल टक्क धोबेनीबाट हामी राइड स्टार्ट भयो हाम्रो चुली पोखरीको छ यहाँ। यता तलबाट जानुपर्छ। ल स्टार्ट भइसकेको छ हाम्रो राइड। हामी चाहिँ साखारे हुँदै जानुपर्ने हुन्छ क्या। अस्ति पनि आएको थियौँ आउनु त, मैले सर्टको लागि मात्रै भिडियो बनाएँ अस्तिकोचोटि। आज चाहिँ प्रोपर भिडियो बनाउँदैछु। ल तिनजना जाँदैछौँ आज। यो चाहिँ साखारे हो। अब यहाँ के लेखेको छ भने सङ्घीय चोक लेखेको छ। अनि यताबाट अब यता जानुपर्छ। र हामी चाहिँ यहाँबाट अब उकालो चढ्यौँ। गियर पुरै डाउन,
गियर डाउन गर पुरै।
अब यहाँबाट चाहिँ राइट लिनुपर्ने हुन्छ हामीले। सिधै गयो भने रमिते, यता गयो भने धोबेनी, यता चुली पोखरी 4 किलोमिटर, मधुमाला 5 किलोमिटर। अब हामी राइट लिन्छौँ, त्यही भएर सिधै जानुपर्छ। अब फेरि यहाँ नि बोर्ड देखाइदिएको छ देखाउन चाहिँ, तर हामी सिधै जानुपर्छ। यता गयो भने जाति खुल्ला कुवा पानी पुग्छ रहेछ यता माथि गयौँ भने चाहिँ। तर अब हामी यता सिधै जानुपर्ने हुन्छ। यहाँ खोला छ, तर सुकेको खोला छ। यहाँ खोला गर्नुपर्छ क्या, खोला सुक्खा खोला, कुन खोला भनेर थाहा भएन। यस्तो सुक्खा छ खोला चाहिँ। ल ओह्रालो यही हो लास्ट ओह्रालो। यहाँदेखि पुरै उकालो छ। साइकल दोहोऱ्याउँदै जाँदैछौँ है। अब ठाउँ ठाउँमा त कुदाइन्छ, पुरै त कुदाउन सकिँदैन नि त, पुरा ठाडो छ। अनि बाटो यस्तो छ क्या फेरि, यस्तो पुरै भर्खर भर्खर काटेर बनाएको छ डाँडाहरू, अनि त्यही भएर अलिअलि चाहिँ हिँड्दै जानुपर्छ साथीहरू। अब यस्तै छ। ल ल, अलिअलि कुदाउँदै पनि जानुपर्छ, अलिअलि हिँडाउँदै पनि जानुपर्छ। जस पुग्नु पऱ्यो गन्तव्य चाहिँ, होइन। ल हामी चाहिँ यहाँ फलैचा थियो एउटा, हामी चाहिँ यहाँ फलैचामा अब एकछिन 5-10 मिनट रेस्ट गर्छौँ, अनि त्यहाँदेखि जान्छौँ। यहाँनिर टक्क दाइ हुन्छ, यहाँ साइकल राख्यौँ एकछिन। अब यहाँ अर्को दाइ पनि आउँदै हुन्छ, त्यहाँ आउँदै हुन्छ। ल अब त्यही हो, अब यहाँनिर रेस्ट बस्छौँ हामी 5-10 मिनट, अनि त्यहाँबाट चाहिँ अनि रेगुलर गयौँ भने चाहिँ छिटो पुगिन्छ। ल ल हामी चाहिँ फेरि पनि लागिसक्यो, बाइकहरू पनि गइरहेछ। ल साथीभाइहरू, लास्ट एलिभेसन हो अब यो चाहिँ। यहाँदेखि सिधा बाटो आउँछ अनि चुली पोखरीको गेट आउँछ। ल टक्क हामी पुगिसक्यौँ। लगभग 8:30मा हिँडेको हामी। अब बिस्तारमा बस्दा ओर्दा खाजा खाँदा 1 घन्टा वेस्ट भयो, लगभग 3 घन्टा जस्तोमा आइपुग्यौँ साथी हामी। ल ल साथीभाइहरू, हामी चाहिँ मिक्लाजुङको यो चुली पोखरीको गेटमा आइसकेको छौँ। अब बाटो चाहिँ यस्तो हुँदै थियो आउँछ, त्यहाँ दाइ पनि आउँदै हुन्छ दुईजना। अब हामी चाहिँ आइसक्यौँ यहाँ। अब यहाँ एक दुईवटा फोटो खिच्ने, अनि तल जानुपर्छ अझै तल, लगभग 700-800, लगभग 1 किलोमिटर जस्तै ओह्रालो होला सायद त्यता पोखरी पुग्नलाई चाहिँ, होइन। अब ल त्यही छ साथीहरू, अब हामी यहाँ फोटो खिच्छौँ अनि तल जान्छौँ है त। ल ल अब सरर यस्तो तल जानुपर्छ। यहाँनिर टक्कसँगले उयो छ क्या, ए अब म यहाँ हल्का देखाउँछु कि हिँड्ने। अब रमिते जाने बाटो यता पनि छ होइन, अनि मधुमाला जाने बाटो त अब हामी आयौँ, पोखरी जाने बाटो यता भइहाल्यो, रमिते जाने बाटो यता रहेछ क्या फेरि। ल हामी चाहिँ अब पोखरी जाने बाटोतिरै जानुपर्ने हुन्छ अहिलेलाई चाहिँ। पछि रमिते जाने ओर्ने भयो भने चाहिँ त्यताबाट जाने पर्छ। ल पुरै यो डाउन छैन, हल्का 1 किलोमिटर त सायदै अब म रङ हुन सक्छु, हल्का 1 किलोमिटर जति चाहिँ छ होला है। 1 किलोमिटर छ भवन, 1 किलोमिटर छ डाउन, 1 किलोमिटर जति छ होला नि डाउन छ जस्तो लाग्छ मलाई चाहिँ। लु जति भए पनि त्यसकै हाराहारीमा छ। भर्खर फर्किने हुँदो रहेछ। अघि हामी माथि आउँदाखेरि सँगै आएको, उहाँहरू बाइकमा आएर फर्किन सक्नु भइसक्यो। ठिक छ। ल त्यहाँबाट दाइहरू अगाडि गइसक्नु भइसकेको छ। कस्तो सही छ क्या बाटो चाहिँ, तर अलिअलि चिप्लो छ है। ओए के हो, के झऱ्यो त्यहाँ माथिबाट? चिप्लो छ यार। है ल हेर आइसक्यौँ, आयो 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 गयो। ल लास्टै हो अब। खै छोड, म जान्छु अगाडि। ओइ भाँसियो भाँसियो। आइपुग्यो आइपुग्यो, चिप्लिन्छ है चिप्लिन्छ है। आइपुग्यो। आइपुग्यो।
आइपुग्यो त, आइपुग्यो। आइपुग्यो ल। चुली पोखरी चाहिँ हो। के त छैन छन चाहिँ फेरि यहाँ घुम्नलाई गर्नलाई। अनि खाजा खाजा चाहिँ अब के छ थाहा छैन। टक्क हामीसँग चाहिँ चुली पोखरी आएको छौँ। अब आज चाहिँ यहाँनिर हाइकिङ गर्न आउनु आएको छ धेरैजना मान्छेहरू। प्लस यहाँनिर चाहिँ मान्छेहरू यहाँनिर चाहिँ नयाँ खोल्दैछ। ल, टक्कसँग।